दर्शकवृन्द नमस्कार, जुम नेपाल टिभीमा यहाँलाई धेरै धेरै स्वागत छ। आइसिसी टी20 विश्वकप अन्तर्गत एसिया छनौटको खेलहरू अहिले सिङ्गापुरमा जारी छ। कतारसँगको हारपछि नेपालको विश्वकप अन्तर्गत एसिया छनौटमा पुग्ने सम्भावना अलिक कम देखिएको थियो, तर पनि सिङ्गापुर र मलेसिया विरुद्धको खेलमा सिङ्गापुरले जित हात पारेपछि नेपाललाई अबको बाटो केही सहज भएको छ र अबका दुई खेल नेपालले जितेको खण्डमा नेपाल सेलेक्ट हुने सम्भावना निकै नै बढी छ। आइसिसी टी20 अन्तर्गत एसिया छनौटको आफ्नो तेस्रो खेलमा पनि सिङ्गापुरले जित हात पारेको छ। इन्डियन एसोसिएसन क्रिकेट मैदानमा भएको खेलमा सिङ्गापुरले मलेसियालाई 8 विकेटले हराएको हो। मलेसियाले दिएको 93 रनको लक्ष्य पचाएको सिङ्गापुरले 13 ओभर 2 बलमा 2 विकेट गुमाउँदै 96 रन बनाए। सिङ्गापुरका लागि सुरेन्द्र चन्द्रमोहनले अर्धशतकीय पारी खेले। 42 बल खेलेका उनले 4 चौका र 3 छक्काको सहयोगमा 50 रन बनाए। त्यस्तै मनप्रीत सिंहले 26 रन, त्यस्तै टिम डेभिडले 14 रनको योगदान गरे। बलिङतर्फ मलेसियाका लागि नेभिले लियान्जेले 1 विकेटले। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले 18 ओभर 4 बलमा पुरै विकेट गुमाउँदै 92 रन बनाएको थियो। मलेसियाका लागि मोहम्मद सायादत्ताले सर्वाधिक 22 रनको योगदान गरे। त्यस्तै वीरनदीप सिंहले 17 रन जोड्दा सफिक शरीफ र अमिन उद्दिन रमेलेले समान 12-12 रनको योगदान गरेका थिए। बलिङतर्फ सिङ्गापुरका लागि अमजाद महबुब र अनन्त कृष्णले समान 3-3 विकेट लिए। त्यस्तै सेलाडोरे विजय कुमारले 2 विकेट लिँदा जनक प्रकाश र विनोद बसक रनले समान 1-1 विकेट लिए। नेपालले अब शनिबार कुवेतसँग र सिङ्गापुरसँग आइतबार खेल्नेछ। दुवै खेलमा जित हात पारे नेपाल आइसिसी टी20 विश्वकप अन्तर्गत एसिया छनौटको आफ्नो खेलमा नेपाल छनौट हुने निश्चित पक्का छ।